Morning, good morning. आज चाहिँ हामी शनिबार सिद्धबाबा डाँडाको लागि यहाँबाट राम सर, म, नवराज सर, किरण सरको टोली लसुनचोकबाट मुभ भइसकेको छ। डाँडा हो त्यहाँ। ओ यहाँ डाँडा। हामी चाहिँ अहिले ठ्याक्कै अँधेरी खोलाको पुल आइपुगेका छौँ। यहाँबाट माथितिर लागे पछाडि तब 2 घन्टाको सर्ट हाइकिङ हुन्छ हाम्रो आज। त्यहाँ हेर्नु भएको
2 घन्टाको सर्ट चाहिँ होइन बुढो।
दाइ, तपाईँलाई होइन त, मान्छे दिनभरि हिँड्छ नि त।
के बोले भाइ, के बोले?
यहाँबाट अब उकालो लाग्ने हो, यहाँ उता अगाडिबाट उकालो लाग्छ हामी।
यो चाहिँ हाम्रो इन्ट्री पोइन्ट हो। पहिलाको एपोलो हस्पिटलको बाटोबाट हुँदै हामी यहाँबाट माथि जान लागेको छौँ।
यहाँबाट पानी, यहाँबाट पानी किन्ने हामी। अब
र यहाँ चाहिँ हाम्रो
हामी चाहिँ उकालो लाग्दैछौँ। हेलो हेलो हेलो, ठिक छ, अलिक कुद्नु पऱ्यो भाइ। र सर तपाईँ भन्नु केही छ?
हेर यस्तो पिचमा बाइक नलिएर केटाहरू हिँडेको छैन। अब कस्ता कस्ता मूर्खको सङ्गत
मालबार चाल्न बाजी यस्तो हुन्छ होइन त। अहिले चाहिँ हामी यो माथि त्यो रुखको चिलाउने हो क्या, चिलाउने रुखको फेदा यहाँ रेस्ट गरेर आँटेको छौँ। अब यहाँ किरण सर कस्तो भइरहेछ है?
मजा आइरहेको छ, खुट्टा चाहिँ पुरै लेख्दै भन्दा बढी भएको छ।
राम सर,
पहिलो विश्राम स्थलमा पुग्यो। अब यस्तै चारवटा छ।
अध्यक्षज्यू के छ? ल हामी चाहिँ अहिले अब यहाँ चाहिँ यो हिँड्दा हिँड्दै यो माथि एउटा टावर रहेछ, हाई टेन्सनको पोल रहेछ। पोलनिर आइसकेपछि दोस्रो रेस्ट स्टेसन, दोस्रो रेस्ट गर्ने ठाउँ आएर गएका छौँ। यी तिनजना चाहिँ हिँड्न नसकेर टाक्रा टुक्रो भइसके। हामी यहाँबाट लगभग आधी घन्टा जति डाँडो चढ्नुपर्छ होला।
ढुङ्गे थुङ्का रहेछ यो ढुङ्गे थुङ्का, यो ढुङ्गे थुङ्का।
के ठाउँ रे?
यो चाहिँ किन ढुङ्गे थुम्का भने नि, ढुङ्गा चाहिँ यहाँ फुल जसरी थुङ्गा भएर बसेको छ, त्यही भएर ढुङ्गे थुम्का भने हो क्या।
उहाँ चाहिँ यहाँको बुजुर्ग हुनुहुन्छ।
बुजुर्ग होइन हौ।
बुझ्ने मान्छेलाई बुजुर्ग भनेको मैले।
ए अँ हो ठिक।
ऊ त झन् अब यो हिँड्न सकेर रातो पिरो भएको छ, अलिक हिँड्ने बेला राम्रो छ होइन। किरण सर
हजुर
ऊ अब निकट 10 वर्ष पछाडि
के त फर्किने हो?
के छ?
अर्थमन्त्री हुँदैछ होइन। अर्थमन्त्री भएर उसले यहाँ चाहिँ केबुल कार भन्दा अलिक माथिल्लो के हुन्छ यस्तो माथि माथि
केबल कार भन्दा माथिको
ऊ रकेट दाइ, रकेट। किरण सर अलिक
यो चुइगम सम्बन्धी गीत छ हेर।
ल
चुइगम चबाउन सजिलो हुन्छ, सुपारी चबाउन गाह्रो, हात्ती पाल्न बरु सजिलो हुन्छ, स्वास्नी पाल्न कति गाह्रो। लै लै रोशन सर, तपाईँले जङ्गल देख्दाखेरि अस्ति नै त्यो जङ्गलमा छाप्रा पनि बसेको याद आएन?
हजुर। ल नवराज सर एउटा गीत जाँदै अब।
उकालीमा पनि हजुर मोटर जाँदो रहेछ,
हजुर मोटर जाँदो रहेछ घिन्ताङ
घिन्ताङ दाइलाई छ सला माया सर
ड्राइभर दाइलाई
जाउन रेलैमा।
रेलैमा।
रेल भन्न बित्तिकै राम सरलाई दुई शब्द राख्ने सर रेलको बारेमा।
अब इन्डियामा चल्छ सर रेल। अब प्लानिङ गर्दैछौँ हामी, अब 5-10 वर्षपछि हाम्रो देशमा पनि घुस्छ रेल।
हाम्रो देशमा चाहिँ फेरि रेल चल्दैन।
जनकपुरमा चल्छ, तर त्यो इन्डियाको जयनगरबाट
होइन सर, हाम्रो देशमा रेल चल्दैन तर घडी छाप चल्छ।
घडी घडी त चल्छ।
घडी छाप पनि चल्छ नेपालमा, तर रेल चल्दैन। पानी छ नि नवराज सर होइन, यो बोतलको पानी पहिलामा हल्का थियो, भरि हुँदा आधी हुँदैको झन् गरम हुँदै गएको छ भने।
बस्नु त, बस्नु त।
हजुर उकालोमा हावा बढी भयो क्या होइन, झन् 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 गरम हुँदै गयो, फेरि कपाल बिग्रेछ।
जहाँ पनि गरमी नै हो, पेटमा हालेपछि पेट
होइन अघि
पेट्रोल फाला छैन नि त।
फाल्न त लुगा भिजिसक्यो अब गरमले फ्याँ फ्याँ भएर।
तिमी चाहिँ मलाई यो
यहीँ लेखा बेला होइन।
यसको नेपाली नाम थाहा छ?
लजमुन्टे काँडा
लजावती झार हो।
लजावती झार टच मिनट प्लान्ट। साइन्टिफिक नेम के हो अरे?
यो तल चाहिँ अब यो धुरा बजार। म तपाईँहरूलाई यो मोबाइलको
यही मेरो जग्गा हेरौँ न यहाँ, यही मेरो जग्गा हेरौँ यहाँ।
ए हाम्रो अफिसै देखायो।
यहाँ पस्ने, यहाँबाट चाहिँ अब S24 ultra, यो भ्लग चाहिँ किरण सरको नयाँ S24 ultra 2 लाखको मोबाइलबाट खिच्या हो। ल यो अनुहार 2 लाखको मोबाइलबाट देखियो अनुहार हो तपाईँको।
मेरो मित हो।
त्यही भएर तपाईँलाई बाटो देखायो, यत्रो बाटोसम्म दामी पोजमा बस्यो।
जसले चिन्ते
क्यासेटमा बजायो भने तपाईँले गीत राम्रो छ दाइ, गीत गाउनु त एउटा।
उकाली ओह्राली गर्दै मेरो कति लामो आँखाभरि रहरो छर्दै।
सिद्ध बाबा डाँडो फर्किआए।
सिद्ध बाबा डाँडो चढ्दै।
किरण सरले तर त जरा मुस्कुराँदै गाउने किरण सर तपाईँले। गाई चाहिँ अब चाहिँ यहाँ डाँडा पसल छ यहाँ।
आउनु न। हाम्रो गाडीलाई हामी यसो उसलाई भोक लगाएर यसो खाजा खाने तयारतिर लाग्दैछौँ।
के छ
हेर्नु त आएर भोक लगाएको सङ्केत गरिसक्यो उसले।
नवरा सरको मितले हाई गरेर अल्छी लागेको छ हामी चाहिँ हिँड्दा हिँड्दा।
हजुर हिँड्नु चाहिँ मात्र खाना पनि दिँदैन भन्दै होला मन पनि।
नवरा सर त्यहाँ बिस्कुट किन्दैछन्।
बस बस
चाहिँ अहिले अब मन्दिरको गेटमा आइपुग्यौँ। जय शम्भो, हर हर महादेव। त्यहाँ बस्नु गाइजहरू, म जहाँ पनि फोटो छुट्ने भयो नि त। अब
त भ्लगरमा आएको आइछ नि त के फोटो
भिडियो क्रिएटर बाई रोशन तिमीले राखिदिउँला न त्यहाँ सुरुमै।
ए भन्दा धेरै स्टेमिना भएको मान्छे राम सर, सबभन्दा ठगको टिम यहाँ दुइटा छ तर पछाडि।
स्टामिना के कुन कारणले स्टामिना बढी घटी कुरा गरेको तिमीले?
हो तपाईँ किन पछाडि यहाँ भन्नु त?
दे
होइन, म स्टामिना कम र पछाडि होइन क्या। म पुरै एकचोटि आएपछि मान्छे के हो भने सबै कुरा एनालाइसिस गरेर झार कस्तो खालको पाइन्छ, यहाँनिर फुल कतिको प्रकारले फुल्या, त्यो सबै एनालाइसिस गरेर हिँड्नु पऱ्यो।
के भयो?
त्यसले गर्दा ढिलो भयो नि।
यहाँ लाउरे हुने मान्छेको ताल यस्तो छ, चाउरे हुने मान्छेको लजिक यस्तो छ।
नजाने कुरा अरे त त्यो न्यु हो है। सन्किस त सन्किस भन्ने
अङ्ग्रेजीमा एसयुएन केआइएसएस सन्किस भने क्या मैले, सन्किस भने होइन नि त।
ए
यहाँ चाहिँ अब चाहिँ हामी लगभग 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 गेटमै आइसक्यो। यति यो खुड्किला चढेर माथि गएपछि मन्दिरमा पुग्छौँ। अब दुईजना ऊ ठिक छ नि, दुईजनाको बढिया छ,
बढिया, एकदम बढिया।
आनन्दले सकुशल।
क्यामेरा हाम्रो खिचेर पनि हामी पछाडि बस्नु परेको छ। हामी अगाडि जानु भन्नु, क्यामेरा त खिचेर पछाडि बस्नु।
ल अच्छा अच्छा,
मेरो त आएन भाइ।
हामी चाहिँ अब ठ्याक्कै आइपुग्यौँ। टिप्ने हो कि
घर बसेको अवस्था
1.5 घन्टा हिँडेपछि स्टामिना बेला सिद्ध्याएपछि यस्तो हुन्छ जिन्दगी। मन्दिरको बारेमा केही भन्नु छ?
तामाकोसी र सुनकोसी मिसिए पछाडि चाहिँ उताबाट आयो होइन, मिसिएर आए पछाडि त्यति बेला यो हाम्रो भद्रकाली माता र उसको लडाइँ परिरहेको थियो। अनि त्यो सुनकोसी र तामाकोसी मिसिएर चाहिँ यो भेग हुँदै सिन्धुलि बजार जाने।
चाहिँ अहिले अब यो सिद्ध बाबाको भ्यू टावरमा आइपुगेका छौँ। मन्दिर दर्शन गरेर पछाडि अब हाम्रो लागि चाहिँ यहाँबाट जाने बाटो चाहिँ यहाँबाट पोइन्ट इन्ट्री।
झ्यालबाट जानुपर्ने हो, ढोकाबाट होइन र
हामी मन्दिरमा इन्ट्री चाहिँ यस्तो छ, सिद्ध बाबा भ्यू टावरको इन्ट्री सिधै जाने गुप्त बाटोबाट।
गुप्त बाटोबाट हामी छिर्दैछौँ।
ल राम सर, ल ल ल नवरा सर चाहिँ यहाँ पङ्खा ल्याएर कसरी लगाएर हिँड्छ पङ्खा चाहिँ झुनिरहेको छ भन्न, यति चाहिँ चोरेन। अब यो खोइ तले हौ, 1 2 3 4 डाँडा भ्यू टावर। अब हामी टपमा आइसक्यौँ। ए ओके, ल अब चाहिँ टपमा आइपुग्यौँ। टपमा चाहिँ यहाँ पुरै सिसाले घेरेर सिसा चाहिँ यस्तो छ हाम्रो सिसा भुइँभरि चाहिँ यहाँ हुनुपर्ने सिसा। यो चाहिँ अब चाहिँ सिन्धुलि गाइज, ल भ्यू टावरबाट यो चाहिँ सिन्धुलि।
यो ढुङ्ग्रेमा साइड
पानीट्याङ्की ट्याङ्की भएको ठाउँमा त्यो सिद्धबाबा मन्दिर त्यहाँ। ल यहाँ यो यस्तो हुन्छ मान्छेहरू चाहिँ अनुशासन भनेर अनुशासन। हामी यहाँ फुटाएर छिर्यो, ऊ चाहिँ ढोका ट्राई गरेर त खुलेन र यता छिर्दियो नि। लामखुट्टेहरू न यो लामखुट्टे यत्रो हो।
धमिलो धमिलो चाहिँ आएकी छ।
एकचोटि नाच्नु भन्नु त।
नाच्दा नाचेचोटि उफ्री त ऊ हल्यो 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 नाचेको आयो।
ल किरण सरको ल हामी फर्किँदैछ अब चाहिँ।
घरमा त के नाच्ने?
घुमाइदिउँला। चाहिँ यात्राको क्रममा गरेको रमाइलो यो चाहिँ यात्राको थकान मेटाउनलाई।
औ हेर्दा हेर्दै केरा व्यापारी हुन थालेको छ। ए ओ दाइ केरा कसरी हो?
14, 16, 60 रुपियाँ।
अब चाहिँ हामी आजको हाम्रो लगभग 2 घन्टा जान 1 घन्टा 3 घन्टाको यात्रा, 3 घन्टाको यात्रा यहाँ आज टुङ्ग्याउँदैछौँ।
रक्सी आएन अनि।
अब प्रयास होटलमा आएर अब हामी नेक्स्ट अर्को हप्ताको शनिबार अर्को भ्लगमा नयाँ ठाउँ घुम्नलाई भेट्नेछौँ। ल बाई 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 बाई।